नमस्कार, समावेशी खबरको विशेष संवाद खास प्रश्नमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। आजको अङ्कमा हामी नेपाली कांग्रेस चितवनको नेतृत्वको लागि थुप्रै उम्मेदवारहरू यति बेला आफ्ना कार्यकर्ताहरूलाई रिझाउने अभियानमा सक्रिय छन्। सचिवमा पनि 5-6 जना उम्मेदवारहरू चुनावी मैदानमा होमिँदैछन्। अनुभवी र नेतृत्वको लागि खारिएका उम्मेदवारहरू यति बेला चुनावी दौडमा सक्रिय छन्। को उम्मेदवार बलियो छ त्यो असोज 18 गतेको जिल्ला अधिवेशनले टुङ्गो लगाउनेछ। यसैबीचमा हामीसँग चितवन कङ्ग्रेसको सचिव पदका लागि एकजना बलिया उम्मेदवार ध्रुवराज पोख्रेल हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय नेपाल।
आराम हुनुहुन्छ?
ठिक छु।
18 वर्ष शिक्षण पेसामा संलग्न रहनुभयो र अहिले जिल्ला सचिव पदको लागि एउटा प्रमुख दावेदारका रूपमा मैदानमा हुनुहुन्छ।
हो, हजुर।
शिक्षण पेसा छोडेर राजनीतिमा किन आउनुभएको?
यसको एउटा मेरो जीवनको एउटा अभिष्ट लक्ष्य थियो। म 2045 सालबाट नेपाल विद्यार्थी सङ्घको सदस्यता लिएर 2045 सालमा विद्यालय इकाइको अध्यक्ष भएर राजनीतिमा प्रवेश गरेको हो। 2045बाट 2057 सालसम्म मैले नेपाल विद्यार्थी सङ्घमा रहेर क्षेत्रीय समितिको अध्यक्ष, कलेज इकाइ समितिको उपाध्यक्ष, जिल्ला कार्य समितिको सदस्य हुँदै नेपाल विद्यार्थी सङ्घका विभिन्न तहमा रहेर मैले आफ्नो राजनीतिक क्रियाकलापहरू सञ्चालन गरेँ। र 2057 सालमा यस्तो एउटा परिवेश आयो जुन परिवेशले एउटा राजनीतिक घटना छ, त्यो राजनीतिक घटनाले मलाई पेसातिर लग्यो। म पेसातिर डाइभर्ट भएँ र पेसामा रहँदै गर्दा पनि मैले नेपाल शिक्षक सङ्घको जिल्लाको सचिव, जिल्लाको अध्यक्ष, नेपाल शिक्षक महासङ्घ भनेको शिक्षकहरूको छाता सङ्गठन हो, त्यसको अध्यक्ष र नेपाल शिक्षक महासङ्घ राष्ट्रिय कार्य समितिको सचिव भएर काम गरेँ। र पेसामा रहेर मैले पेसागत राजनीति गरेँ। तर मेरो जुन एउटा इच्छा थियो, आकाङ्क्षा थियो एक्टिभ पोलिटिक्स गर्ने, नेपाली कङ्ग्रेसको पार्टी सङ्गठनमा योगदान गर्ने जुन एउटा भित्री चाहना थियो, त्यो चाहनाले मलाई पेसाको दीवारले छेक्न सकेन र मैले पेसा छोडेर अहिले नेपाली काङ्ग्रेसको प्रत्यक्ष राजनीतिमा संलग्न भएको छु विगत 3 वर्षदेखि। र यो 14औं महाधिवेशनको अवसरमा मैले आफूलाई जिल्ला कार्य समितिको सचिव पदको लागि आफ्नो उम्मेदवारी दिने मनसायका साथ अगाडि बढेको छु। र एक किसिमले भन्ने हो भने आफ्नो मनभित्रीका इच्छा सङ्गठन गर्ने र राजनीति मार्फत समाजको सेवा गर्ने जुन इच्छा चाहना थियो, त्यो इच्छा चाहनालाई मैले यो सचिव पदको उम्मेदवारी मार्फत तपाईँहरू मार्फत सम्पूर्ण मतदाता साथीहरू, नेपाली कङ्ग्रेसका साथीहरू, आम जनताहरूमा आफ्नो चाहना, आफ्नो इच्छा व्यक्त गरेको छु।
ध्रुवजी, जस्तो 13औं महाधिवेशनको सिलसिलामा जिल्ला अधिवेशन चितवनमा हुँदाखेरि यहाँ निर्वाचन अधिकृतका रूपमा पनि काम गर्नुभयो।
हो।
त्यो बेलामा मतलाई दायाँ बायाँ गर्नको लागि निर्वाचन अधिकृतको भूमिका पनि हुन्छ भनेर आरोप पनि लगाउँछन्। त्यो ज्ञान भएको हिसाबले यसपालि त्यो टिप्स तपाईँले युज गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, यो बाहिर जे कुरा आएको छ, हजुरले जे कुरा भन्नु भएको छ त्यसमा सत्यता छैन। निर्वाचन अधिकृत अथवा मतदान अधिकृतहरू नेपाली कङ्ग्रेसको विधान, नेपाली काङ्ग्रेसको नियमावली र नेपाली काङ्ग्रेसको निर्वाचन निर्देशिकाको पेरिफेरीभित्र रहेर उसले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने हो। त्यस कारणले गर्दा भूमिका निर्वाह गर्दा हामीले तटस्थ भूमिका निर्वाह गरेका छौँ र साथीहरूलाई त्यस्तो फिल भएको हुनसक्छ। म यही तपाईँको मिडिया मार्फत म प्रश्न पार्न चाहन्छु, एउटा जिम्मेवार पदमा रहेको मान्छे, जिम्मेवारी बोकेको मान्छेले आफ्नो जिम्मेवारीलाई बिर्सिएर यो वा त्यो ढङ्गबाट के भने त्यसलाई आफ्नो जिम्मेवारीको गलत रूपबाट निर्वाह गर्यो, भूमिका गलत रूपबाट निर्वाह गर्यो भन्ने किसिमका कुराहरू अफवाह हुन्। यो कुरामा कुनै पनि सत्यता छैन।
नेपाली कङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान चितवनको सचिव भएर पनि 2077मा काम गर्नुभयो।
हजुर,
परिवर्तन के ल्याउनु भएको थियो यहाँले?
होइन, हामी नेपाली कङ्ग्रेसको संशोधित विधानमा नेपाली कङ्ग्रेसको जिल्ला उपसभापतिको नेतृत्वमा नीति अध्ययन अनुसन्धान प्रतिष्ठान गठन भएको छ। त्यो ढिलो गरी गठन भयो। हामी 3-4वटा बैठक बसेर यस एउटा किसिमको प्रारूप हामीले तयार गरिसकेका छौँ र त्यो प्रारूप तयार गर्दा गर्दै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सुरु भयो र यो 14औं महाधिवेशन सुरु भइसकेपछि हामीले त्यसलाई जुन रूपबाट अगाडि बढाउनु पर्थ्यो त्यो रूपबाट अगाडि बढाउन सकेनौँ र बाँकी रहेको जुन अगाडि बढाउन बाँकी रहेको जुन कार्यभार छ त्यो कार्यभार भोलि आफू सचिव पदमा निर्वाचित भएर गएँ भने मैले सङ्गठन विभागको तर्फबाट त्यसलाई पुरा गर्छु भन्ने मेरो एउटा किसिमको मैले आशा गरेको छु र त्यो म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
2053 सालमा तनहुँ कङ्ग्रेसबाट क्रियाशीलको सदस्यता यहाँले लिनुभयो।
हजुर।
राजनीतिको लागि फेरि चितवन नै रोज्नु भएको छ?
होइन, मैले 2051 सालमा जब म आइएससी पढेँ, आइएससी पास गरेँ, त्यसपछि पढाउने सिलसिलामा, शिक्षण पेसाको सिलसिलामा म तनहुँ पुगेको थिएँ र तनहुँमा पुग्दै गर्दा मैले त्यहीँबाट के भने क्रियाशील सदस्य लिएको 2053 सालमा पहिलोपटक र त्यहाँ रहँदै गर्दा मैले 10 to 4 आफूले शिक्षण पेसामा संलग्न भएँ। बाँकी रहेको जुन समय थियो 10 देखि 4 बजेको भन्दा बाँकी रहेको समय मैले राजनीतिक क्रियाकलापमा आफूलाई संलग्न गराएको थिएँ र अर्को जिल्लामा गएर पनि आफ्ना राजनीतिक क्रियाकलापका कारणले गर्दा जसरी राजनीतिक क्रियाकलाप सञ्चालन गरेँ त्यसले गर्दा मैले त्यहाँका साथीहरूले पनि मलाई त्यो बेलामा पनि क्रियाशील सदस्य दिनुभएको हो।
ध्रुवराज पोख्रेललाई धेरैले भन्छन् शालीन व्यक्तित्व, थोरै बोल्ने, नरम बोल्ने स्वभावको व्यक्ति भन्छन्। तपाईँ शिक्षण पेसामा लागेर एउटा आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरिरहनु भएको थियो, एउटा शिक्षणतिर एउटा अब्बल व्यक्तित्वको रूपमा पनि चिनिनुहुन्थ्यो। यो फोहोरी खेल भन्छन् राजनीतिलाई, यो फोहोरी खेलमा किन आउनु भयो?
होइन, राजनीति भनेको राज्यको मूलनीति हो। राज्य सञ्चालनको प्रमुख आधार भनेको राजनीति हो। राजनीतिलाई फोहोरी खेल भनेर जसरी व्याख्या गरिएको छ त्यसमा सत्यता छैन। राजनीतिले सधैँ वक्र रेखा समात्छ भन्ने कुरा होइन। राजनीतिले सरल रेखा समात्छ, सोझो रेखा समात्छ र त्यसमा के भने राम्रा मान्छेहरूको प्रवेश भयो भने अहिले समाजमा जसरी राजनीतिलाई फोहोरी खेलको रूपमा, तिकडमबाजी खेलको रूपमा बुझ्ने गरिएको छ, व्याख्या गर्ने गरिएको छ, त्यो पार्टीको संरचनामा जुनसुकै दलको पनि पार्टीका संरचनाहरूमा राम्रा मान्छेहरू, तपाईँकै शब्दमा भन्ने हो भने अध्ययनशील मान्छेहरू, सङ्गठकहरू, सङ्गठन गर्ने मान्छेहरूको प्रवेश भयो, वैचारिक मान्छेहरूको प्रवेश भयो भने राजनीतिले सोझो बाटो समात्छ। म त्यो सोझो बाटो समात्नुपर्छ राजनीतिले भन्ने मान्यताका साथ म आफू राजनीतिमा होमिएको हो।
क्रियाशील सदस्यता पनि लिनुभयो, विद्यार्थी राजनीतिमा पनि सक्रिय बन्नुभयो, शिक्षकहरूको नेतृत्व पनि सम्हाल्नुभयो, पार्टीका सङ्गठनहरूमा पार्टीलाई आवश्यक पर्दा सहयोग पनि गर्नुभयो।
हो।
तर तपाईँका प्रतिस्पर्धीहरू भन्छन् 18 वर्षसम्म जागिर खायो, पेन्सन लिने बेलामा पार्टीमा छिर्यो भन्छन् नि हल्का रूपमा।
होइन, यस्तो हो, पहिलो कुरो त म पेन्सन लिने किसिमले पेसामा रहन सकिनँ। म 18 वर्ष शिक्षण पेसामा संलग्न भएँ, अस्थायी नै थिएँ म। र मैले अघि नै पनि निवेदन गरिसकेँ, मेरो एउटा जीवनको राजनीतिक जुन अभिलाषा थियो, जुन उत्कृष्ट इच्छा थियो, त्यो इच्छा पेसागत जीवनबाट प्राप्ति नहुने सोचेर मैले के भने पेसालाई बिचमा थाती राखेर मेरा आफ्ना पारिवारिक समस्याहरू, सामाजिक समस्याहरू, आर्थिक समस्याहरू रहँदा रहँदै पनि मैले पेसालाई थाती राखेर म राजनीतिमा लागेको हो। त्यस कारणले गर्दा मैले अवसरको लागि राजनीति गरे होइन। हिजो नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै गर्दा पनि मैले अवसरका लागि राजनीति गरिनँ, पेसागत राजनीति गर्दै गर्दा पनि मैले अवसरलाई ठुलो महत्त्व दिइनँ र अहिले पनि मैले अवसरलाई महत्त्व दिइनँ। मैले अहिले कङ्ग्रेसको राजनीतिमा प्रवेश गर्दै गर्दा अहिले जिल्ला कार्य समितिको सचिव बनाउला, भोलि पार्टीको तर्फबाट निर्वाचन लडाउला, सांसद बनाउला, मन्त्री बनाउला, मेरो त्यो किसिमको सोच होइन। त्यो अपेक्षा मैले गरेको छैन। हामीले कर्म गर्ने हो, सङ्गठन गर्ने हो, पार्टीको सङ्गठन गर्ने हो, पार्टीको संरचनालाई मजबुत बनाउने हो, पार्टीको सङ्गठनलाई संरचनालाई गतिशील बनाउने हो। र त्यसमा के भने यो वा त्यो पदको लागि राजनीति गर्ने भन्ने किसिमको मैले पद प्राप्तिको लागि राजनीतिलाई साधनको रूपमा प्रयोग गरेको छैन। राजनीतिलाई मैले सेवाको रूपमा प्रयोग गरेको हुनाले यो कुनै लक्ष्य अवसर प्राप्तिको लागि राजनीतिमा गएको भन्ने किसिमको कुरा मसँग लागू हुँदैन। त्यसैले गर्दा म यो विषयसँग म सचेत छु, यसलाई विशुद्ध सेवाको रूपमा प्रयोग गर्नुपर्छ भन्ने भावनासँग म सहमत छु।
कांग्रेस चितवनको सचिव पदमा यहाँ पुग्नुभयो, निर्वाचित पनि बन्नुभयो, कल्पना गरौँ यदि तपाईँ सचिवमा पुग्नुभयो भने विगतका कार्य समितिमा भएका सचिवहरूले गर्न नसकेका के काम चाहिँ गर्नुहुन्छ यहाँले, तपाईँको आफ्नो जिम्मेवारी बाहेक?
हजुर, विगतको सचिवले गर्नुभएको, अग्रज साथीहरूले गर्नुभएका सबै कामहरूको समीक्षा हुन्छ, त्यसको अध्ययन हुन्छ। अहिलेसम्म जो साथीहरू सचिव भएर काम गर्नुभएको छ, योगदानको हिसाबले, अनुभवको हिसाबले, क्षमताको हिसाबले मभन्दा धेरै अब्बल हुनुहुन्छ। मैले उहाँहरूले गर्नुभएको काम प्रति खोट लगाउने, उहाँहरूले गर्नुभएको कामप्रति दोष देखाउने त्यो भूमिका मेरो रहँदैन। मैले पेसागत जीवन र विद्यार्थी राजनीतिको जीवनमा जे अनुभव गरेको छु, सङ्गठन निर्माणको सन्दर्भमा आफूले जे अनुभव लिएको छु, जे ज्ञान लिएको छु, त्यो ज्ञान र अनुभवलाई आफूले पार्टीको सङ्गठन विभागमा रहेर त्यो सङ्गठनलाई गतिशील बनाउने, सङ्गठनलाई चुस्त दुरुस्त बनाउने सन्दर्भमा मैले आफ्नो भूमिका निर्वाह गर्नेछु। विगतका अग्रजहरूले गरेको काम कारवाहीको समीक्षा गर्दै आगामी दिनमा कसरी पार्टी सङ्गठनलाई अगाडि बढाउन सकिन्छ त्यो दिशातर्फ त्यो दिशा मेरो गन्तव्य हुनेछ।
प्रतिस्पर्धीहरूका अनुहारहरू निहाल्यो भने कार्य समितिमा बसेर माथि जान खोजेका केही अनुहारहरू पनि छन्, कोही विद्यार्थी को नेतृत्व हाँकेकाहरू पनि छन्, कोही तरुणको नेतृत्व हाँकेकाहरू पनि छन् र कोही केही पुरानो पुस्ता पनि छ। प्रतिस्पर्धा गर्नलाई तपाईँलाई कतिको चुनौती छ?
हामी लोकतन्त्रवादीहरूले निर्वाचनलाई, अधिवेशनलाई र प्रतिस्पर्धालाई त्यसरी बुझ्नु हुँदैन। प्रतिस्पर्धाले, स्वच्छ प्रतिस्पर्धाले एउटा के भने जिम्मेवार नेतृत्व स्थापित हुन्छ भन्ने मान्यता मैले राखेको छु। यो 14औं महाधिवेशन हाम्रो लागि सङ्गठन निर्माणको एउटा अवसर हो। सङ्गठनलाई गतिशील बनाउने सन्दर्भमा, सङ्गठनलाई चुस्त दुरुस्त बनाउने सन्दर्भमा यसले हामीलाई ऊर्जा प्रदान गर्दछ। मसँग प्रतिस्पर्धामा रहनुभएका प्रत्याशी साथीहरू सबै मभन्दा अब्बल हुनुहुन्छ, मभन्दा योग्य हुनुहुन्छ, मभन्दा के भने धेरै सङ्गठनमा काम गरेका पनि हुन सक्नुहुन्छ। तर मलाई अपेक्षा छ, मैले आम मतदाता साथीहरूको मन जितेको छु, आम मतदाता साथीहरूको मत जित्छु भन्ने मलाई आशा छ र म साथीहरूको सद्भाव, माया र साथीहरूको सहयोगबाट नेपाली कांग्रेस जिल्ला कार्य समितिको सचिव पदमा स्थापित भएँ भने नेपाली कांग्रेसको सङ्गठनको संरचनालाई परिवर्तन गर्ने, सङ्गठनको संरचनालाई गतिशील रूपबाट जनस्तरसम्म पुर्याउने सन्दर्भमा मेरो भूमिका हुनेछ। त्यो मेरो एउटा अभिलाषा छ, त्यो आशा छ र यो मेरो आशा र मतदाता साथीहरूप्रतिको जुन विश्वास छ, जुन भरोसा छ, त्यो भरोसाले मेरो इच्छा पुरा हुन्छ, म त्यो सङ्गठनको संरचनामा स्थापित हुन्छु भन्ने मलाई लाग्छ।
वडा अधिवेशन सम्पन्न भइसकेको अवस्था छ चितवनको। लगभग 87 ठाउँमा सर्वसम्मत नेतृत्व चयन भएको छ भने 11 ठाउँमा निर्वाचनबाट छानिएका छन्। करिब 2900 जनाले यहाँलाई भोट गर्दैछन्।
हजुर,
गुट उपगुटका अनुसार पनि भोटहरू दायाँ बायाँ लाग्लान् नै। तपाईँ कुन समूहको नेतृत्वको टिममा हुनुहुन्छ?
अब समूह त्यसलाई त्यसरी व्याख्या नगरौँ। नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै नेपाली काङ्ग्रेसभित्र समूहको प्रतिस्पर्धाहरू हुने गरेको छ। यो इतिहासले देखाएको छ। अहिले पनि त्यो समूह हुनसक्छ, नहुने भन्ने कुरा होइन। र समूह भनेको मन मिल्ने साथीहरूको बिचको समूह हो, लाइक माइन्डेड साथीहरूको बिचको समूह हो। त्यस कारणले गर्दा त्यो समूहको आधारले त्यसले पार्टीलाई के पार्टीको सङ्गठनलाई प्रभाव पार्छ भन्ने मलाई लाग्दैन। हामी अहिले जिल्ला अधिवेशनको दौरानमा छौँ, वडाको अधिवेशन सम्पन्न भइसकेको छ र भोलि क्षेत्रीय अधिवेशनबाट महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आइसक्नु भएपछि मन मिल्ने साथीहरूको बिचमा एउटा समूह हुनसक्छ, बसुट हुनसक्छ। त्यसका आधारले हामीले एउटा समूहगत रूपबाट प्रतिस्पर्धा गर्न सक्छौँ निर्वाचनमा। तर त्यो प्रतिस्पर्धा कहिलेसम्म हो भने
तर चितवनको यो उम्मेदवारहरूको अनुहारहरू निहाल्यो भने संस्थापन इतरका उम्मेदवारहरू धेरै छन्। चितवनमा तथ्याङ्कगत रूपमा हेर्ने हो भने संस्थापन इतर पक्ष बलियो छ, तर उम्मेदवारहरू बढी भएको कारणले गर्दा संस्थापन पक्षलाई फाइदा हुने अवस्था पनि छ। यतातर्फ तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
होइन, अहिले त्यसरी नजाउँ, संस्थापन पक्ष र संस्थापन इतर पक्ष भनेर नजाउँ। हाम्रो एउटा, मैले अघि नै पनि निवेदन गरिसकेँ, यो अधिवेशनले एउटा निश्चित लक्ष्य लिएको छ।
एउटा नेतृत्वमा स्थापित व्यक्तिलाई नेतृत्वमा स्थापित गर्ने र अर्को हाम्रो सङ्गठनलाई गतिशील बनाउने र आगामी निर्वाचन जित्ने। हाम्रो लक्ष्य भनेको आगामी स्थानीय निर्वाचन, आगामी प्रदेशको निर्वाचन र आगामी सङ्घीय निर्वाचन जित्ने हो। त्यो सङ्घीय निर्वाचन, प्रदेशको निर्वाचन र स्थानीय निर्वाचन जित्ने सन्दर्भमा हामी यो वा त्यो गुटमा विभक्त भयौँ भने, हामी नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता साथीहरू यो वा त्यो गुटमा विभाजन भयौँ भने, मनको विभाजन भयो भने हामी प्रतिस्पर्धी वामपन्थीहरूसँग जुझ्न हामी सक्दैनौँ। त्यसैले गर्दा यो अधिवेशन हाम्रो लागि महत्त्वपूर्ण छ र यो अधिवेशन एउटा भावनात्मक अधिवेशनको रूपमा लैजानुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। हो, प्रतिस्पर्धा गर्छौँ हामी, नगर्ने होइन, तर त्यो प्रतिस्पर्धा कहिलेसम्म त भन्दा जुन दिन हामी ब्यालेट बक्समा मत हाल्छौँ, ब्यालेट बक्समा मत हाल्ने दिनसम्म हामी प्रतिस्पर्धा गर्छौँ। त्यसको भोलिपल्टबाट हामी जित्ने साथीहरूले पराजय हुने साथीहरूलाई सँगसँगै लिएर हिँड्ने र पराजय हुने साथीहरूले के भने जित्ने साथीहरूलाई सहयोग गरेर हिँड्ने र एउटा सहकार्यको संस्कृतिको विकास गरेर हामी सङ्गठनलाई ऊर्जाशील बनाउँछौँ, गतिशील बनाउँछौँ र सङ्गठनलाई वडा स्तरसम्म, तल्लो स्तरसम्म मजबुत बनाएर लैजान्छौँ। हामी त्यसमा प्रतिबद्ध छौँ।
संसदीय चुनावहरू हेर्ने हो भने चितवनमा 56 सालमा सबै सिट जितेको चितवन कङ्ग्रेसले 64 र 74मा 0 सिटमा चित्त बुझायो। कहिले हँसिया हतौडाको झन्डा बोकेर हिँड्यो, कहिले हलोको झन्डा बोकेर पनि चितवन कङ्ग्रेस हिँड्यो। त्यो घटनालाई धेरैले कङ्ग्रेस चुक्यो पनि भनेर धेरैले भन्छन्। त्यो घटना फेरि दोहोरिन्छ कि दोहोरिँदैन? चुनावी तालमेल गठबन्धनलाई निरन्तरता दिनुपर्छ आगामी स्थानीय तहको निर्वाचनसम्म कम्तीमा भनेर यहाँकै सहयात्री दलका नेताहरू बोलिरहेका छन् नि।
राजनीतिक दलहरूको बिचमा सहकार्य हुनु नराम्रो होइन। सहकार्यको संस्कृति एउटा संसारको इतिहासलाई हेर्ने हो भने, अन्य देशको राजनीतिक गतिविधिलाई हेर्ने हो भने अन्य देशहरूमा पनि गठबन्धन हुने र गठबन्धन गरेर के भने निर्वाचनमा जाने पद्धति छ, प्रक्रिया छ। त्यसलाई नराम्रो रूपबाट व्याख्या गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसका पार्टीका सदस्यहरू पार्टीको नीति निर्देशन र विधानबाट निर्देशित हुन्छौँ र पार्टीको संरचनाले, पार्टीको केन्द्रीय समितिले जुन किसिमको निर्देशन दिन्छ त्यो किसिमको निर्देशन मान्न पार्टीको सदस्यलाई नैतिक रूपबाट अनिवार्य रहन्छ। त्यस कारणले गर्दा जुन किसिमको निर्देशन पार्टीले गर्छ त्यो निर्देशन पालना गर्ने एउटा पार्टी सदस्यको हिसाबले, पार्टीको सिपाहीको हिसाबले त्यो अनिवार्य शर्त हो। तर जसरी तयारी बिना के एलायन्स गरिन्छ, दलगत एलायन्स गरिन्छ, त्यो तयारी बिना गरिएको दलगत एलायन्सले गर्दा, दलगत सहकार्यले गर्दा त्यसले क्षति पुग्दो रहेछ भन्ने हाम्रो विगतको इतिहासले प्रमाणित गरेको छ। मलाई लाग्छ अबको सहकार्य भयो भने पनि तयारीका साथ सहकार्य हुन्छ र सकेसम्म नेपाली कांग्रेस छुट्टै, नेपाली कांग्रेस एक्लै जनता समक्ष जानुपर्छ भन्ने मान्यता मेरो छ।
भरतपुर महानगरमा मेयर पदमा र कम्तीमा चितवन क्षेत्र नम्बर 3 मा कङ्ग्रेसको उम्मेदवार उठाउनको लागि यहाँले पहल गर्नुहुन्छ? दलगत यदि एलायन्स भएर अगाडि बढ्नु भयो भने पनि आगामी निर्वाचनमा त्यो प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ?
होइन, हाम्रो पहल भनेको चितवन जिल्लाका सबै निर्वाचन क्षेत्रहरू, स्थानीय तहको वडा 98वटा वडा, 6वटा प्रदेश, 3वटा सङ्घीय निर्वाचन क्षेत्र र 7वटा पालिका, सबै क्षेत्रमा हामी काङ्ग्रेसकै उम्मेदवार उठाउँछौँ, काङ्ग्रेसकै उम्मेदवारलाई मत माग्छौँ, काङ्ग्रेसकै उम्मेदवारलाई जिताउँछौँ। हामी आगामी दिनहरूमा तयारी बिनाको जुन सहकार्य छ, अन्य दलहरूको सहकार्य छ, त्यो सहकार्य गर्नु हुँदैन, त्यो सहकार्य काङ्ग्रेसको लागि उपलब्धिपूर्ण हुँदैन भन्ने मान्यता स्थापित भइसकेको छ, त्यतातिर हामी लाग्छौँ।
तपाईँ सचिव पदमा जित्नेमा कतिको आशावादी हुनुहुन्छ?
म जहाँ जहाँ साथीहरूको सम्पर्कमा गएको छु, विभिन्न वडाहरूको क्षेत्रीय प्रतिनिधि साथीहरूसँग सम्पर्क गरेको छु, अग्रज नेताहरूसँग सम्पर्क गरेको छु, उहाँहरूले जस्तो किसिमको रेस्पोन्स व्यक्त गर्नुभएको छ त्यो रेस्पोन्सका आधारमा मैले नेपाली कांग्रेस चितवनको अधिवेशन 14औं अधिवेशनमा जिल्ला कार्य समितिको सचिव पदमा म निर्वाचित हुन्छु भन्ने मैले विश्वास गरेको छु। आम मतदाता साथीहरूप्रति, अग्रजहरूप्रति र नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरूप्रति मेरो अत्यन्तै श्रद्धा छ र भरोसा पनि छ।
यदि कङ्ग्रेसले आफ्ना भातृ सङ्गठनको अधिवेशन समयमा गरेको भएदेखि अहिले जसरी चितवनमा सबै उम्मेदवारहरू देखा परेका छन् नेतृत्वको लागि, यो अहिले उम्मेदवारहरू देखा परेकालाई भातृ सङ्गठनको नेतृत्वमा हामी लान्छौँ भन्ने हिसाबले तपाईँ तालमेल गर्न सक्नुहुन्छ, एउटा समझदारी बनाउन सक्नुहुन्छ?
अहिले त्यो बेला होइन। अहिले हामी समग्र रूपबाट नेपाली कङ्ग्रेसको जिल्ला अधिवेशनलाई कसरी सम्पन्न गर्न सकिन्छ भन्ने दिशातर्फ हामी त्यतातिर लागेका छौँ। जब जिल्ला अधिवेशन सम्पन्न हुन्छ, जिल्ला अधिवेशन सम्पन्न भइसकेपछि हाम्रा भातृ संस्थाहरूको केन्द्रीय नेतृत्वसँग, केन्द्रीय तहसँग समन्वय गरेर हामी तत्काल नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, नेपाल किसान सङ्घ लगायत नेपाल तरुण दल लगायतका जुन भातृ संस्थाहरू छन् त्यो भातृ संस्थाको अधिवेशन गर्ने, कम्तीमा जिल्ला अधिवेशन सम्पन्न गर्ने र जिल्ला अधिवेशन सम्पन्न गरेर सङ्गठनलाई मजबुत बनाएर के भने स्थानीय निर्वाचनमा एकैसाथ होमिने म प्रतिबद्धता व्यक्त गर्दछु। त्यतातर्फ हाम्रो निश्चित रूपबाट हाम्रो दृष्टिकोण गएको छ, पुगेको छ। हामी नेतृत्वलाई के भने भ्याकेन्ट बनाउने, संस्थालाई भ्याकेन्ट बनाउने र के भने आफ्ना विङ्सहरूलाई, आफ्ना जुन भातृ संस्थाहरू छन् ती भातृ संस्थाहरूलाई निष्क्रिय बनाएर लाने पक्षमा हामी छैनौँ। अब यसलाई गति दिनुपर्छ।
ध्रुवराज पोखरेलले दोहोरो पद लिने कि नलिने?
नलिने प्रष्ट दृष्टिकोण छ। म पार्टी सङ्गठनमा बस्छु, पार्टीको काम गर्छु। पार्टी सङ्गठनमा रहँदासम्म मैले कुनै पनि पब्लिक चुनाव लड्दिनँ। जो साथीले उम्मेदवारी लिएर आउनुहुन्छ उहाँलाई जिताउनको लागि मैले आफ्ना सङ्गठनका सारा ऊर्जाहरू प्रयोग गर्छु, आफ्ना व्यक्तिगत ऊर्जाहरू प्रयोग गर्छु। मैले अघि नै पनि निवेदन गरिसकेँ, म कुनै अवसरको लागि राजनीतिमा आएको होइन, म सेवाको लागि राजनीतिमा आएको हो। कम्तीमा म एक्टिभ पदमा रहँदासम्म, सचिव पदमा निर्वाचित भएँ भने सचिव पदमा रहँदासम्म मैले कुनै पनि किसिमको सेवा सुविधा पनि लिन्न, कुनै नियुक्ति पनि लिन्न र कुनै निर्वाचन पनि लड्दिनँ। म साथीहरूलाई जिताउनतर्फ लाग्छु, काङ्ग्रेसलाई जिताउनतर्फ लाग्छु।
समय र विचारका लागि आभारी छौँ।
धन्यवाद।
समावेशी खबरको विशेष संवाद खास प्रश्नमा आज हामीले नेपाली कांग्रेस चितवनको सचिव पदका एकजना बलिया उम्मेद्वार ध्रुवराज पोखरेलसँग रहेर कुराकानी गऱ्यौँ। विप्लव काफले बिदा हुन्छु। नमस्कार।